गाउँ र नगरसभा बिना कुनै पनि स्थानीय तहले बजेट खर्च गर्न नपाउने कानुनी व्यवस्था छ। तर सप्तरीका तीनवटा स्थानीय तहले सभा बिना नै रकम खर्च गर्दै आएका छन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुनै पनि आर्थिक वर्षको राजस्व र बजेटको अनुमान कार्यपालिका सभामा पेश गरेर पारित गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्था अनुसार स्थानीय तहले कार्यपालिका सभा बिनै खर्च गर्न पाउँदैन। तर सप्तरीको छिन्नमस्ता गाउँपालिकाले सभा बिनै 2 करोड 58 लाख 67 हजार रुपैयाँ सभाबाट पास नगरीकनै तलब र भत्तामा खर्च गरेको छ। सप्तरीको राजगढ र महदेवा गाउँपालिकाले पनि यसरी नै प्रशासनिक खर्चको नाममा धमाधम बजेट सकाउँदैछन्, जबकि यी तीनै पालिकामा विवादका कारण गाउँसभा नै हुन सकेका छैनन्।
कानुन जान्नेहरू जान्दछन्, मलाई त बोर्डले निर्णय गरेपछि हो।
यहाँ कानुन कार्यान्वयन गर्ने मान्छे तपाईँ होइन भने, अनि कानुनले जान्छ भनेपछि कानुन के भन्छ? त्यो तपाईँले खुवाउनु भएको तलब गैर कानुनी हो कि कानुनी हो?
त्यो मैले खुवाएको होइन, त्यो कार्यपालिकाले खुवाएको हो।
अनि?
त्यो निर्णयको जिम्मेवार कार्यपालिका। कार्यपालिकाले ऐन कानुन विपरीत डिसिजन गर्छ भन्ने मान्यता कतै पनि छैन। त्यो बोर्डले गर्ने निर्णय हो।
सप्तरीमा मात्रै नभई प्रदेश दुईका 136 स्थानीय तहमध्ये 2 दर्जनले अहिलेसम्म गाउँ तथा नगरसभा गर्न सकेका छैनन्। सभा बिना खर्च गरिने रकम गैर कानुनी भए पनि यस्तो परिपाटी बढ्दै गएको छ। धेरैजसो स्थानीय तहमा जनप्रतिनिधि बीचमै योजना छनौट र बजेट विनियोजनमा विवाद देखिएकाले गाउँ र नगरसभा हुन नसकेका हुन्। आफ्नै स्वार्थ अनुसार नहुँदा सभा नै नगर्ने यिनै जनप्रतिनिधि गैर कानुनी रूपमा रकम खर्चदैछन्।
उहाँहरूको आफ्नै चाहिँ के छ भने कार्यविधि छैन, कार्ययोजना उहाँहरूसँग छैन, कुनै भिजन छैन, मिसन छैन। उहाँहरू खालि मलाई के लागिरहेको छ भने स्वार्थको राजनीति गर्नुहुन्छ, कुर्सीको राजनीति गर्नुहुन्छ। त्यसकारण चाहिँ उहाँहरूको खासै चाहिँ जनताप्रति जुन उत्तरदायी हुनुपर्ने हो, जवाबदेही हुनुपर्ने हो, त्यो हामी पटक्कै देखिरहेका छैनौँ।
गाउँ तथा नगरसभा बिनै कानुन विपरीत खर्च गर्ने स्थानीय तहमाथि आर्थिक अनुशासनको डन्डी नलगाइए अनियमितता मलाउँदै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।